And his lifelong dedication, he is respectfully recognized as Pawo Sangay, a spiritual guide and
SIR, Special Intensive Revision.
Te khongki te ngachi te kabi long chu si khen te kabi long chu si khen te mangyan malung tam si thukung tek ta nyukung ngal si ke bumsa se.
साथै BL proportional seat, COI र SSC को प्युरिफिकेसन मेमोरेन्डम सबमिट गर्नुभयो। अनि
Indian School Certificate Examination का रङ।
BL seat सुरक्षाको लागि हाई कोर्टमा रिट पिटिसन गर्यो र जम्मूको हाई 2018।
Pangchen Dorji एवार्डले आज मलाई सम्मानित गर्यो हाम्रो सिल्टा Sikkimese Indigenous Lepcha Tribal Association मेम्बर्सहरूले। अनि म उहाँप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै सम्पूर्ण सिक्किमेलाई। र आज साँच्चै भन्नु हो भने हाम्रो सिक्किम भारतको 22औं अङ्ग भएको 50 वर्षको हामी गोल्डन जुब्ली मनाइरहेको छौँ। र यो गोल्डन जुब्लीको मनाएको शुभ उपलक्ष्यमा भन्नु नै हो भने मैले सरकारलाई पनि धेरैपल्ट लेखेको थिएँ कि एउटा व्हाइट पेपर जारी गर्नु भनेर, कि हिसाब किताब के छ भनेर, र त्यो अहिलेसम्म देख्नु पाइनँ। र अब आज सिल्टाले यसरी एवार्ड दिँदा खुसी लाग्यो, तर अब खुसी त लाग्ने कुरै नै हो, तर एकतिर मन पनि दुख्छ, किनभने सिक्किमको आजको परिस्थिति हेर्दा, आउने दिनमा हाम्रो भावी सन्तानको भविष्यलाई हेर्दा साह्रो राम्रो देखिँदैन। त्यसले गर्दा आज मैले मेरो एकछिन अलिकति सम्भाषणमा मैले दुई तिनवटा पोइन्ट्सहरू राखेँ जुन कुरो गर्नुपर्ने छ र खुसी लाग्यो। तर अब गर्नुपर्ने काम धेरै छ। सिक्किम एउटा सानो राज्य हो जसमा बेसी न बेसी भन्नु पऱ्यो भने 7 लाख जनसङ्ख्याको, 7 लाख जनसङ्ख्यामा आज मुख्यमन्त्री छ, डिजिपी छ, सेक्रेटरी कति आइएएस आइपिएस कति अफिसर छ, र पनि आज साँच्चै नै डाटा कलेक्ट गरेर हेऱ्यो भने दुःख लाग्छ। र आजको यो एवार्ड मलाई मात्र नभएर मैले यसलाई सम्पूर्ण सिक्किमेली जनता जसले सिक्किमलाई आफ्नो घर सम्झेर माया गरिरहेको छ, सिक्किमे खुन भएको जसले सिक्किमको लागि लडिरहेको छ, बोलिरहेको छ, चाहे पोलिटिकल पार्टीबाट होस्, चाहे संस्थाबाट होस्, चाहे इन्डिभिजुअल क्यापेसिटीमा होस्, उहाँहरूसँग म यसलाई समर्पित गर्न चाहन्छु, उहाँहरूसँग बाँड्न चाहन्छु मेरो यो पङ्चेन यो त्यो दोर्जी एवार्ड जुन चाहिँ छ। र एउटा खुसीको कुरो हो, एउटा नयाँ कुरा सुरु भयो। मलाई पनि आज फिलिङ भयो कि एउटा रिकग्नाइज भयो कि मेरो 30 सालको यो राजनीतिक यात्रामा मैले कुछ गरेछु, काम पुरा नभए तापनि बोलेको रहेछ भन्ने एउटा सर्टिफिकेट भयो मलाई र खुसी लाग्यो। र आशा राख्दछु म कि आउने जेनेरेसनले पनि, हाम्रा पढालेखा दाजुभाइहरूले अनि राजनैतिज्ञहरूले, विशेष गरेर पोलिटिसियनले यो कुरोबाट सिक्नुपर्ने हो कि उहाँले पनि भोलि यस्तो एवार्ड चाह्यो भने काम राम्रो गर्नु पर्यो, बी पोजिटिभ माइन्डसेट, सिक्किम र सिक्किमै भएर काम गर्नु पर्यो र म त्यही भन्न चाहन्छु।